फेसबुक पेज कसरी बनाउने, तपाईले आफ्नो फेसबुक पेजबाट आफ्नो सामानहरू प्रमोट गर्न सक्नुहुनेछ भने आफ्नो फेसबुक पेजबाट तपाईले आफ्नो कन्टेन्टहरू, रिलहरू हालेर मोनिटाइज गरेर पैसा पनि कमाउन सक्नुहुनेछ। त्यसको लागि आफ्नो पर्सनल फेसबुक ओपन गर्न पर्ने हुन्छ यहाँ। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ माथि यहाँ तीनवटा डटमा यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको यहाँ create new profile or page भनेको छ, यहाँ थिच्नुहोला। या तपाईले यहाँ तल देख्न सक्नुहुनेछ यहाँ पेजेस भनेको छ, पेज, यहाँ पेजको अप्सनमा ट्याप गर्नुहोला यसरी पेजनिर। ओके, त्यसपछि यहाँ माथि देख्न सक्नुहुनेछ यहाँ प्लसको आइकनमा क्रिएट भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने, थिच्नुहोला। त्यसपछि पर्सनल प्रोफाइल बनाउन खोज्नु भएको छ कि पब्लिक पेज, यहाँ सेलेक्ट गर्नुहोला, पब्लिक पेज यसरी ट्याप गर्नुहोला। त्यसपछि यहाँ नेक्स्टमा थिच्नु पर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँ आफ्नो पेजको नाम दिनुहोला। मैले चाहिँ आफ्नै पेजको नाम दिन गइरहेको छु, आजको पोस्ट। ओके, त्यसपछि यहाँ नेक्स्टमा अगेन ट्याप गर्नुहोला, थिच्न पर्ने हुन्छ यहाँ नेक्स्टमा। त्यसपछि तपाईले यहाँबाट आफ्नो क्याटेगोरी चुज गर्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ म्युजिक, हेल्थ, ब्युटी, विभिन्न यहाँ आफ्नो क्याटेगोरीहरू पाउन सक्नुहुनेछ, यहाँबाट चुज गर्नुहोला। मैले चाहिँ एजुकेसन भनेर दिएँ, विभिन्न यहाँ पाउन सक्नुहुनेछ। टेक एन्ड साइन्स, विभिन्न यहाँ आफ्नो क्याटेगोरी चुज गर्नुहोला, ओके, त्यसपछि यहाँ चुज गरिसकेपछि यहाँ क्रिएटको अप्सन पाउन सक्नुहुनेछ, यहाँ थिच्न पर्ने हुन्छ यसरी। एकैछिन यहाँनिर वेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ promote your product service or create content and connect with fan भनेको छ। तपाईँ यसमा सेलेक्ट गर्नुहोला। यदि तपाईँको पसलहरू, कम्पनीहरू छ भने यहाँ माथिकोमा प्रोडक्ट्समा यहाँ सर्भिसमा सेलेक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ गरेँ। त्यसपछि यहाँ अगेन कन्टिन्यूमा ट्याप गर्नुहोला, यसरी थिच्नुहोला यहाँनिर। त्यसपछि यहाँ बायोमा आफ्नो बायोहरू लेख्न सक्नुहुनेछ। मैले चाहिँ this is official page of आजको पोस्ट भनेर दिएँ। ओके, त्यसपछि यहाँ तपाईँको वेबसाइटहरू छ भने वेबसाइट राख्न सक्नुहुनेछ, इमेल अनि फोन नम्बरहरू राख्न सक्नुहुनेछ, लोकेसन अनि सिटी, जिप कोडहरू पनि राख्न सक्नुहुनेछ। यदि तपाईँको बिजनेस व्यापारको लागि हो भने यहाँ तपाईँको आवर्सहरू पनि यहाँ लेख्न सक्नुहुनेछ, ओपनिङ आवर्स, क्लोजिङ आवर्सहरू यहाँ मेन्सन गर्न सक्नुहुनेछ। ओके, त्यति गरिसकेपछि तपाईँले सिम्पली नेक्स्टमा थिच्नुहोला यसरी फेरि। ओके, त्यसपछि तपाईँले यहाँबाट आफ्नो प्रोफाइल यहाँ पिक्चर राख्न पर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ क्यामेराको आइकन, यहाँ थिच्नुहोला र ग्यालरीबाट आफ्नो प्रोफाइल पिक्चर यहाँ सेलेक्ट गर्नुहोला। मैले चाहिँ अहिलेलाई यो फोटो सेलेक्ट गरेँ। यदि तपाईँले पनि यस्तै खालको लोगोहरू बनाउन खोज्नु भएको छ भने मेरो च्यानलमा छ भिडियो, गएर हेर्नुहोला, तपाईँले आफ्नो लोगो पनि बनाउन सक्नुहुनेछ। त्यसपछि यहाँ ब्याकग्राउन्ड ब्यानर पनि राख्न सक्नुहुनेछ। यहाँ अघि यहाँ क्यामेराको आइकनमा ट्याप गरेर। ओके, त्यसपछि फेरि यहाँ नेक्स्टमा यहाँ थिच्नुहोला यसरी। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ इन्भाइट फ्रेन्ड्स भनेको छ। यहाँनिर तपाईँले आफ्नो फेसबुकमा भएको साथीहरूलाई इन्भाइट पनि गर्न सक्नुहुनेछ। इन्भाइट गरेपछि तपाईँको साथीहरूले तपाईँको पेजलाई लाइक फलोहरू गर्न सक्नुहुनेछ। ओके, त्यसपछि यहाँबाट नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि अगेन यहाँ देख्न सक्नुहुनेछ सी मोर सजेसन भनेको छ। त्यसपछि अगेन यहाँ फेरिबाट नेक्स्टमा ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईँले यसलाई अन राख्न सक्नुहुनेछ, यहाँ पनि अन राख्नुहोला। त्यसपछि डनमा ट्याप गर्नुपर्ने हुन्छ यसरी डनमा यसरी थिच्नुभयो भने तपाईँको पेज यसरी रेडी हुनेछ। देख्न सक्नुहुनेछ यहाँ तपाईँको पेज यसरी यहाँ रेडी हुनेछ। ओके, त्यसपछि तपाईँले अझै यसलाई कस्टमाइज गर्न सक्नुहुनेछ, सेटिङहरू गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले अघि यहाँ तिनवटा डटमा थिच्नुहोला र सेटिङमा जानुहोला। तपाईँ सेटिङमा गएपछि यहाँ सेटिङमा जानुहोला। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ तपाईँको पेज डिटेल्स भनेको छ, यहाँ थिच्नुहोला। त्यसपछि तपाईँले यहाँबाट आफ्नो वेबसाइट अनि सोसल लिङ्कहरू, इन्स्टाग्राम, टिकटक, युट्युब विभिन्न लिङ्कहरू यहाँ राख्न सक्नुहुनेछ। आफ्नो एड्रेसहरू दिन सक्नुहुनेछ यहाँबाट पनि। यहाँ देख्न सक्नुहुनेछ तपाईँ विभिन्न यहाँ आफ्नो सेटिङहरू गर्न सक्नुहुनेछ यसरी। ओके, I hope तपाईँले बुझ्नुभयो होला। सो यसरी तपाईँले पनि आफ्नो फेसबुक पेज सजिलै बनाउन सक्नुहुनेछ। Thank you, धन्यवाद।